बहुक्षेत्रीय पोषण योजना एमएसएनपी तेस्रो चरण अन्तर्गत पोषण सुधार कार्यक्रम तथा बजेट व्यवस्थापन सम्बन्धी छलफल तथा अन्तर्क्रिया कार्यक्रम कपिलवस्तुमा सम्पन्न भएको छ। कार्यक्रममा लुम्बिनी प्रदेशको पोषण अवस्थाबारे प्रदेश योजना आयोगका सचिव खिमबहादुर कुँवरले कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने पोषण मैत्री स्थानीय शासनका विषयमा नवीन विशीले प्रस्तुति दिनुभएको थियो। कार्यक्रममा बोल्दै आयोगका उपाध्यक्ष डाक्टर दिलराज आचार्यले आर्थिक विकाससँगै स्वास्थ्य र दक्ष जनशक्तिको विकास अपरिहार्य रहेको बताउनुभयो। त्यसैगरी बुद्धभूमि नगरपालिकाका नगर प्रमुख केशव कुमार श्रेष्ठले सबै तह र क्षेत्रको सहकार्य बिना पोषण सम्बन्धी लक्ष्य हासिल गर्न नसकिने बताउनुभयो। प्रमुख जिल्लाधिकारी जनार्दन गौतमले सामाजिक कृषि, पशुपक्षी र मानव स्वास्थ्यसँग जोडिएका क्षेत्रलाई आवश्यक महत्त्व नदिँदा बालबालिकामा कुपोषणको समस्या देखिएको बताउनुभयो। नेपाल पत्रकार महासंघ लुम्बिनी प्रदेश अध्यक्ष शुक्रऋषि चौलागाईले पोषणमा सुधार ल्याउन संघ, प्रदेश र स्थानीय तह तिनै तहका सरकारको समन्वित भूमिका आवश्यक रहेको बताउनुभयो। कार्यक्रमको अध्यक्षता गर्दै जिल्ला समन्वय समितिका प्रमुख बाबुराम आचार्यले कपिलवस्तु खाद्यको भण्डारका रूपमा परिचित भए पनि यसको सही सदुपयोग नहुँदा पोषणको अवस्था चुनौतीपूर्ण बनेको बताउनुभयो। पोषण सुधारका लागि जनचेतनाको विकास अपरिहार्य रहेको उल्लेख गर्दै उहाँले सरकारले सन् 2030 सम्म पोषणयुक्त समाज निर्माण गर्ने लक्ष्य लिएको जानकारी दिनुभयो। जिल्ला समन्वय समिति कपिलवस्तुको समन्वयमा लुम्बिनी प्रदेश योजना आयोगको आयोजनामा सम्पन्न भएको हो। कार्यक्रममा विभिन्न स्थानीय तहका प्रमुख तथा उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, गैर सरकारी संस्थाका प्रतिनिधि लगायतको सहभागिता रहेको थियो।